मर्निङ सम्पूर्ण फेसबुक लाइभमा उज्यालो नेटवर्क हेरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रत्येक बिहान चाहिँ आज पनि म तपाईँहरूसँग पुनः उपस्थित भइसकेको छु एकजना अतिथिसँग। तपाईँहरूको लकडाउनको यो समयमा होम क्वारेन्टिनमा बस्नुभएका देश विदेशका सबै साथीहरूसँग दिनको एकपटक भलाकुसारी गर्ने, एकजना अतिथि ल्याएर अतिथिसँगको अन्तरङ्ग कुराकानी गर्ने, देशको समसामयिक राजनीतिको बारेमा, खेलकुद क्षेत्रको बारेमा, राजनीतिक क्षेत्र त यसै छँदैछ, साहित्यको बारेमा, कलाको बारेमा, अरू विभिन्न क्षेत्र र विभिन्न क्षेत्रमा सफलता हासिल गरेका वा विज्ञहरूसँग म दिनको एकपटक तपाईँहरूसँग छलफल गर्ने गरेको छु। र यति बेला कोरोना भाइरसको महामारीले विश्व समुदाय नै आक्रान्त भएको छ र हामी पनि यसबाट बच्नको लागि सरकारले निर्देशन गरे अनुसारको होम क्वारेन्टिनमा लामो समयदेखि बसेका छौँ। आगामी नयाँ वर्ष वैशाख 3 गतेसम्म सरकारले औपचारिक रूपले लकडाउनको घोषणा गरेको छ। परिस्थिति काबुमा रह्यो र यो परिस्थिति सङ्क्रमणले अरू भयावह र विकराल रूप स्थिति लिएन भने सम्भवतः लकडाउनको समय अवधि नथपिन पनि सक्ला वा विश्वभरिको यसको महामारीलाई हेरेर अब धेरै लामो समय बस्नु नपर्ला। यो लामो समय होम क्वारेन्टिनमा बस्नु पर्दाखेरि हामी सबैलाई पट्यार लागेको छ, हामी सबैका कामहरू अस्तव्यस्त बनेका छन्, हामी सबैका दैनिकीहरू फेरिएका छन् र देशको अर्थतन्त्रदेखि लिएर सबै सबै क्षेत्रहरू यसमा प्रभावित भएको छ। लाखौँ नेपालीहरू आज देश फर्किन चाहेर आफ्नो मातृभूमिलाई मिस गरिराख्नु भएको छ र विदेशमा पनि सुरक्षित सतर्क भएर विदेशमै पनि क्वारेन्टिनमा बसिराख्नु भएको छ। कतिले दुःख पाउनु भएको छ। सामाजिक विभिन्न उहरूमा साइटहरूमा हामीले देखिरहेका छौँ, काठमाडौँबाट भारी बोकेर पैदल यात्रा, जो सदा हामी यातायातका सवारी साधन मार्फत पूर्व पश्चिम महेन्द्र राजमार्गबाट वा अरण्यको राजमार्ग, अरू विभिन्न राजमार्ग भएर हामी आवत जावत गर्ने गर्थ्यौँ। आज त्यहाँ हामी पैदल यात्रामा गन्तव्यतर्फ वा आफ्नो घरतर्फ, परिवारतर्फ, गाउँतर्फ फर्किरहेको लावा लस्करहरू पनि सामाजिक सञ्जालहरूमा हामीले देखिरहेका छौँ। आज एसईईदेखि लिएर 11, 12देखि लिएर अरू विभिन्न शैक्षिक सत्रका परीक्षा लगायत पढाइहरू सुरु हुनुपर्ने बेलामा विद्यार्थी र अभिभावकहरू पनि हामी घरमै बसेका छौँ, शिक्षक प्राध्यापक सबै घरमा बसेका छौँ र यति बेला सबैभन्दा सक्रिय यदि कोही छ भने त्यो सुरक्षा निकाय, स्वास्थ्यकर्मीहरू वा सरकारी निकायहरू मात्रै यस बेला धेरै सक्रिय बनेको स्थिति छ। त्यसैले यो समय एउटा जटिल अवस्था, विश्व मानव समुदायलाई नै एउटा सङ्कटग्रस्त अवस्था भएको हुनाले योबाट बच्नको निम्ति हामी सबै घरमै होम क्वारेन्टिनमा बसिरहेका छौँ। एउटा भनाइ छ, जिउ रहे घिउ खाइन्छ भन्ने जस्तो, यो महामारीबाट बचे भोलि देश बनाइन्छ, विकास गरिन्छ, समृद्धि ल्याइन्छ। र आज हामी जसरी एउटा गरिब र विपन्न राष्ट्र बनेका छौँ, भोलि अरू यसलाई सम्पन्न राष्ट्र बनाउनको लागि हामी प्रयत्न गर्नेछौँ। र आज हामी यही विषयमा कुराकानी गर्न भर्खरै सरकारले हिजो मात्रै उपत्यकामा रहेका नेपालीहरूलाई, उपत्यकामा रहेका मानिसहरूलाई 2 दिनसम्म उपत्यका बाहिर जान दिने भनेर सरकारले निर्णय गर्दैछ र तयारी गर्दैछ भनेर भन्यो र त्यसको केही समय पछाडि तुरुन्तै त्यो निर्णय फिर्ता भयो भनेर पनि यसले कतिपय काठमाडौँबाट गाउँ आउन चाहने, काठमाडौँ छोडेर गाउँ फर्किन, घर फर्किन चाहने मानिसहरूको लागि यो एउटा दुःखद समाचार भयो र यसको अलिकति आलोचना पनि भइरहेको छ। सँगै अहिले कतिपय कर्मचारीहरूको, कतिपय सुरक्षा निकायहरूको, स्वास्थ्य कर्मीहरूको स्थानीय स्तरसम्म जाँदाखेरि सामान्य कर्मचारीहरूको समेत तलबमा कटौती गरेर सरकारले कोरोना भाइरस कोषमा यो कोषमा जम्मा गर्ने भनेर भनेको छ। यसको बारेमा पनि आज मिश्रित प्रतिक्रिया, यो ठिक भयो, यो बेठिक भयो, यत्रो धेरै भ्रष्टाचार बढेको छ, यत्रो धेरै अनियमितता भएको छ, त्यसलाई रोकेर वा अरू स्रोतहरूको परिचालन गर्न छोडेर नियमित रूपमा खट्ने सुरक्षाकर्मीहरू र अहोरात्र खट्ने स्वास्थ्य कर्मीहरू वा अरू व्यक्तिहरूबाट त्यसरी लिनु हुँदैन थियो भनेर पनि टिका टिप्पणी छ भने अर्कोतर्फ सङ्कट भएको बेला हामी सबैले योगदान गर्नुपर्छ पनि भनेको छ। यी सबै यावत विषयहरूको पनि आज हामी प्रसङ्ग उठाउनेछौँ, चर्चा गर्नेछौँ र एकजना जिम्मेवार नेपाल सरकारको आज हामीसँग तीनवटा सरकारहरू छन्, केन्द्र सरकार, प्रदेश, पहिला हामी 3 नम्बर प्रदेश भन्थ्यौँ, अहिले बागमती प्रदेश भनेर त्यो नामाङ्कन भएको छ। बागमती प्रदेशका सामाजिक विकास मन्त्री, युवा नेता र पूर्व कमान्डर पनि हुनुहुन्छ युवराज दुलाल, माननीय युवराज दुलाल, सामाजिक प्रदेश बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाललाई आज मैले तपाईँहरूसँग उपस्थित गराएको छु। माननीयज्यू, तपाईँलाई हार्दिक नमस्ते, स्वागत र गुड मर्निङ भन्न चाहन्छु।
हजुर नमस्ते, धन्यवाद।
उज्यालो नेटवर्क.com को यो लाइभ कार्यक्रममा तपाईँलाई तपाईँको व्यस्त समय दिनुभयो, हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र सुरुमै कसरी के गरिराख्नु भएको छ, यो बिचमा कतिको दौडधुप छ, यहाँबाट सुरुवात गरौँ।
अहिले फिजिकल्ली दौडधुप भन्दा पनि मानसिक दौडधुप नै अहिले बढी छ सबैको। सिङ्गो नागरिकको अवस्था देशमा जे छ, हामी अहिले सरकारको जिम्मेवारी लिएका पदाधिकारीहरूको अवस्था पनि उतै नै रहेको छ।
हजुर
सबैको चासो कोरोना भाइरस, यसलाई SARS-CoV-2 पनि भनिन्छ, यसको आधिकारिक नाम कोभिड-19 यसको रोग हो र यसका विरुद्ध कसरी लड्ने र यसबाट कसरी बच्ने, सबै राष्ट्रलाई कसरी बचाउने भन्ने नै अहिले सबैको साझा चासो हो।
हजुर
र बागमती प्रदेश सरकार पनि कोभिड-19 रोगबाट प्रदेशवासी नागरिकहरूलाई सुरक्षा दिनको लागि अपनाउनु पर्ने विभिन्न उपायहरू, सरकारी तौरबाट गर्नुपर्ने नीतिगत निर्णयहरू, अन्य व्यवस्थापनका कामहरू
हजुर हजुर
व्यस्त छौँ।
हजुर। त्यसो भए तपाईँको दैनिकी छ, 50 लाखभन्दा बढी मानिसहरू बागमती प्रदेशमा रहन्छन्। देशको केन्द्रीय राजधानी पनि बागमती प्रदेशमै पर्छ। लाखौँ मानिसहरू अलपत्र परेका छन्, सबैलाई राहत बाँडेर वा राहत दिएर पनि सम्भव छैन होला। त्यसमा विद्यार्थीहरू छन्, खास गरी डेरा बस्ने विद्यार्थीहरू उपत्यकाभित्र त्यो छ। कतिपय अब चितवनदेखि लिएर कतिपय ठाउँहरूमा विद्यार्थीहरूको पनि समस्या छ, विपन्न मजदुर गरिबहरूको पनि समस्या छ। कतिपय मानिसहरू हिजो सरकारले नै निर्णय गर्यो भ्याली बाहिर जान दिने भनेर, फेरि पछाडि निर्णय लियो। प्रदेश सरकारहरूले यसबारेमा बढी अब्जेक्सन जनाएर भन्ने छ। त्यो जान दिँदाखेरि पनि यो सङ्क्रमणको खतरा हुन्थ्यो, जान नदिँदा पनि व्यवस्थापनको समस्या त चुनौती त छ नि।
हामीले लकडाउन जब गऱ्यौँ, लकडाउन गरेपछि नै एउटा चुनौती राष्ट्रले उठाइसकेको छ र आम नागरिकले पनि त्यसलाई सहर्ष स्वीकार्नु भएको छ कि कोरोना भाइरसको सङ्क्रमण सुरु भयो भने त्यसलाई हामीले उपचार मार्फत अरू अरू उपायहरू मार्फत नियन्त्रण गर्न धेरै नै बढी चुनौतीपूर्ण छ। त्यसकारण हामी त्यता नगएर लकडाउन गरेर कोरोना भाइरसको चेन ब्रेक गर्ने सबैभन्दा उत्तम उपाय आज संसारमा यो प्र्याक्टिस नै सफल भएको छ।
हजुर
त्यसकारण यही गर्नको लागि सरकारले आह्वान गर्यो र आम नागरिकले यसलाई स्वीकार गरेको अवस्था हो, पहिलो अवस्था।
हजुर
दोस्रो अवस्था, यो अवस्था सबैको लागि कठिन हो, सबैको लागि कठिन हो।
हजुर हजुर
त्यसमा पनि विद्यार्थीहरू, दैनिक ज्याला मजदुरी गरेर खानुपर्ने श्रमिकहरू, विपन्न परिवारको लागि अझै बढी कठिनको समय हो। र यो पनि सरकार स्थानीय तहको सरकार मार्फत आफ्नो सङ्कलन गरेर जसलाई चाहिँ आवश्यक छ उहाँहरूलाई राहतको व्यवस्थापन गर्ने, घाँसपातको व्यवस्थापन गर्ने भनेर सरकारले निर्णय नै गरिसकेको छ र स्थानीय तह मार्फत त्यो काम पनि भइसकेको छ। तथापि यति हुँदाहुँदै पनि बाहिरबाट काठमाडौँ उपत्यकामा आएर बसेका विद्यार्थी र अन्य मैले भने ज्याला मजदुरी गर्नेहरूको लागि कुनै पनि वडाहरूले, सरकारहरूले उहाँहरूको पहिचान गर्न नसक्ने, त्यसले गर्दा उहाँहरू बढी नै समस्या पर्नुभयो र विभिन्न कारणले उपत्यका बाहिर आफ्नो घरमा जान पाए, जस्तोसुकै अवस्थामा पनि घर परिवारसँग बस्न पाइन्थ्यो भन्ने खालको एउटा आवाज आयो। तर समस्या उपत्यकामा रहनुभएका नागरिकहरूको मात्र थिएन, उपत्यकाभन्दा बाहिर सातै प्रदेशमा बागमती प्रदेशका नागरिकहरू पनि हुनुहुन्छ र उहाँहरूले आफ्नो घर गाउँमा फर्कन उहाँहरूले नै चाहिराख्नु भएको छ। त्यसकारण निर्णय गर्दा नै एकातर्फी काठमाडौँ भ्यालीबाट बाहिर जान मात्र दिएर हुँदैन थियो, काठमाडौँ भ्यालीभित्र पनि ओहोर दोहोर दुवै तरिका अवलम्बन गर्नु पर्थ्यो। त्यसकारण निर्णय, अब यसलाई निर्णय भन्ने नभन्ने आधिकारिक हिसाबले प्रदेश सरकारहरूलाई कुनै यसको जानकारी छैन र पछिल्लो पटक कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक माननीय उपप्रधानमन्त्रीज्यूले आफैले एउटा स्ट्याटस लेखेर निर्णय नै भएको छैन पनि भन्नुभएको छ। गृह मन्त्रालयको आधिकारिक विज्ञप्तिमा पनि निर्णय भएको छैन भनिएको छ।
तर सम्माननीय प्रधानमन्त्रीज्यूको, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको आधिकारिक वेबसाइटमा निर्णय भएको हो र फेरि निर्णय सच्याइएको भनिएको छ। त्यस कारणले केही गडबडी त देखियो, तर राम्रो गर्न खोज्दाखेरि र राम्रो नहुँदाखेरि यो गडबडी देखियो। यो गर्नुभन्दा हामीले लकडाउन गरिसकेपछि लकडाउनका चुनौतीहरूलाई सामना गरेर त्यसभित्र आउने समस्याहरूलाई समाधान गरेर लकडाउनलाई नै सफल गर्नुपर्छ। किनभने यो सङ्क्रमण भनेको सबै मान्छे हिँड्दा लाग्ने, थोरै मान्छे हिँड्दा नलाग्ने भन्ने हुँदैन। त्यस कारणले लकडाउनको अवधिलाई जतिसुकै कष्ट आइपरे पनि समाधान अगाडि र लकडाउनभित्र नै हामीले आफ्नो देशको अवस्था के छ, कोरोना भाइरसको सङ्क्रमणको स्ट्याटस के छ पत्ता लगाउने, त्यसपछि नै स्ट्राटेजी बनाएर मलाई लाग्छ हामीले देशलाई आंशिक रूपमा लकडाउन खुल्ला पनि गर्न सक्छौँ, एकैचोटि देशलाई लकडाउन खुल्ला पनि गर्न सक्छौँ, अथवा चुनौती थपियो भने फेरि यसलाई निरन्तर दिनु पनि हुनसक्छ। तर जे गर्दा पनि छिटो निर्णय सार्वजनिक गर्ने भन्दा छिटो सोच्ने कुरा चाहिँ राम्रो हुन्छ।
ठिक हो। यसमा जस्तै धेरै धेरै मानिसहरू यो सबै कुराको कारणले यो समस्या त हुने, सबैलाई समस्या हुने त भइहाल्यो। कसैलाई खाद्यान्नको अभाव होला, कसैलाई कोठामा बसिराख्दाखेरि डेरा गरेर बस्नेहरूलाई कोठामै बसिराख्दा दिगदार लागेको होला। यस्तो बेलामा त्यसमा पनि अब बाहिर उपत्यका बाहिर जान दिँदा पनि सवारी साधनहरू सार्वजनिक सवारी साधनहरूमै हुन्थ्यो। एउटा सार्वजनिक सवारी साधनमा 50 भन्दा बढी मानिसहरू खाँदा खाँद कोचाकोच भएर हिँड्नुपर्ने स्थिति हुन्छ। त्यसो हुँदा त सरकारले हिजो जे गर्न खोजेको थियो त्यो त लकडाउनको अर्थ वा सङ्क्रमणबाट जोगिनको लागि सरकारले जुन लकडाउनको विधि अपनाएको छ त्यो फेरि त्यही सवारी साधनबाट बाहिर जान दिने भन्ने प्रकारको हिजो कुरा हुँदा र पछि फेरि त्यसलाई बाहिर मिडियामा ल्याएर पछि फेरि त्यसलाई फिर्ता भयो भन्ने हुँदाखेरि त यो माछो माछो भ्यागुतो भन्ने हुँदा यसको त्यति राम्रो सन्देश गएन होइन?
यसको सन्देश त बिल्कुलै राम्रो गएको छैन। सर्वसाधारणले थप शास्ति भोग्नु पनि परेको छ, किनभने एउटा पीडा भोगिराखेको अवस्थामा एकैचोटि खुसी आउने र फेरि खोसिने हुँदाखेरि थप शास्तिको महसुस हुन्छ नै। तर मलाई यसमा के लाग्छ भने मैले आधिकारिक रूपमा सोधेको पनि छैन, बुझेको पनि छैन, किनभने यस्ता कुराहरू नहुनु पर्थ्यो र निर्णय फिर्ता भएको होइन, फिर्ता लिएको हो, दुवै कुरा आएपछि थप बुझ्न आवश्यक भएन। तर लकडाउनको अर्थ भनेको मैले अघि नै भने कोरोना भाइरसको चेन ब्रेक गर्ने, एक व्यक्तिबाट अर्को व्यक्ति, एक गाउँबाट अर्को गाउँ अथवा एक ठाउँबाट अर्को ठाउँमा यदि सङ्क्रमण रहेछ भने नफैलियोस् भन्ने हो। तर यसरी लकडाउनमा सवारी साधनमा
द्रुत गतिमा सङ्क्रमण नफैलियोस्।
नफैलियोस् भन्ने हो, तर यसरी आंशिक या कुनै पनि तरिकाले सवारी यातायात सुचारू गर्दाखेरि चाहिँ त्यो लकडाउनको उद्देश्य चाहिँ पुरा हुँदैन। त्यस कारणले मैले भने त्यस्ता खालका नागरिक, जति नागरिक हामीले उपत्यकाबाट बाहिर पठाउन खोजेका हौँ, उपत्यकामा रहेका स्थानीय तहका सरकारहरू मार्फत उहाँहरूलाई के समस्या परेको, बस्ने ठाउँ त उहाँहरूको अवश्य छ, किन भन्दा उहाँहरू हिजो पनि जहाँ बसिराख्नु भएको छ त्यहीँ बस्न सक्नुहुन्छ। खानेकुराको घाँसको समस्या हो भने उहाँहरूलाई कम्तीमा एक हप्ताको लागि उहाँहरूको लागि पाल्नको लागि स्थानीय तहको सरकारले सक्छ। नसक्दाखेरि केन्द्रीय सरकारले, प्रदेश सरकारहरूले हामीले हाम्रा विपद कोषहरू घोषणा गरेका छौँ, त्यो कोषहरूबाट उहाँहरूलाई पनि राहत दिन सकिन्छ। त्यस कारणले त्यति काम बरु गर्नु चाहिँ बढी बुद्धिमानी हुन्थ्यो र यसलाई यो लकडाउनको सार्थकता पनि पुरा हुन्थ्यो। त्यस कारणले अहिले बिचमा आवत जावत खुल्ला गर्ने भन्ने कुरा त ठिक थिएन, यद्यपि अहिले भएको छैन। त्यस कारणले म के भन्न चाहन्छु भने अब हामीसँग करिब 5 दिन समय लकडाउनको बाँकी छ। यो 5 दिन चाहिँ यसलाई पूर्ण सफल गरौँ, त्यसपछि हाम्रो स्ट्याटस थाहा हुन्छ यो प्रदेशको, म तपाईँलाई राख्न चाहन्छु, नेपालकै पनि स्ट्याटस थाहा हुन्छ। खास गरिकन बागमती प्रदेशको स्ट्याटस चाहिँ के छ त, हामीसँग कोरोना भाइरस चाहिँ प्रवेश भएको छ कि छैन, केही अब 3वटा रिपोर्ट त हामीसँग गत अवधिमा हामीले प्राप्त गरेका छौँ पोजिटिभ केसेसहरू, त्यहाँबाट अरू लोकल ट्रान्समिसन भएको छ कि छैन भन्ने कुरा नै पत्ता लाग्छ। हामीले लकडाउन पनि 2 हप्ता पुरा भएको छ, विदेशबाट उडानहरू बन्द गरेको पनि 2 हप्ताभन्दा बढी भएको छ, हामीमा देखिएको पनि करिब 2 हप्ता भएको छ। अब एक हप्ता हामीले कुर्दाखेरि अहिले खास गरिकन कोरोना भाइरस इन्क्युबेसन पिरियड यसलाई परिपक्व हुन लाग्ने, संक्रमण गर्ने अवधि चाहिँ 2 देखि 14 दिन स्ट्यान्डर्ड मानिएको छ। हुन त काहीँ 24 दिन पनि भनिएको छ, कुनै केसमा पनि वुहानमा देखिएको छ, कुनै देशहरूले यसलाई 5 दिनदेखि 7 दिनसम्म पनि मानेका छन्। तैपनि एभरेजमा 14 दिनको अवधिलाई इन्क्युबेसन पिरियड हामीले जो मानेका छौँ, 14 दिन मात्रै होइन, करिब 27 दिन के अरे 21 दिन नै हाम्रो पुरा हुन्छ 3 हप्ता लकडाउन हुँदाखेरि।
र हाम्रो बिचमा देखिएका पोजिटिभ केसहरू पनि 2 हप्ता पुरा हुन्छ। त्यो भित्र पनि हामीले कुनै सङ्क्रमित भेटिएनौँ भने हामीलाई के थाहा हुन्छ भने बागमती प्रदेशभित्र सङ्क्रमितहरू छैनन् भन्ने कुरा एउटा अवस्था हामी भन्न सक्छौँ। र त्यो अवस्थामा हामीलाई अझै पनि चुनौती विश्व स्तरमा यो भाइरस वास आउट भएर नगएसम्म त चुनौती हाम्रो भइ नै हाल्छ। र हामी ल्यान्डलक कन्ट्री भएको र लामो सिमाना छिमेकी राष्ट्र भारतसँग जोडिएकोले भारतमा नियन्त्रण नहुँदासम्म हामी उत्तिकै अलर्ट त हुनैपर्छ। तैपनि हाम्रो देशभित्र छैन भनेपछि विदेशबाट आउने नाकाहरू, भारतबाट आउने नाकाहरूलाई हामीले अलिक कडाइका साथ चाहिँ प्रतिबन्ध लगाएर अथवा त्यहाँ निगरानी राखेर हामीले देशभित्रको आवत जावतलाई अथवा निश्चित प्रदेशभित्रको आवत जावतलाई सुचारू पनि गर्न सक्छौँ। अब यो तरिकाले पनि हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले अहिले जे भयो यसलाई हामीले बिर्सिएर लकडाउनलाई नै सफल गर्न लाग्ने र जति नागरिकहरू समस्यामा हुनुहुन्छ उहाँहरूको समस्या अविलम्ब अहिलेबाटै समाधान गर्न लाग्ने कुरा नै जायज हुन्छ।
त्यसो भए जस्तै अहिले यो विषयमा अलि बढी चर्चा पनि चलेको छ सङ्घीयताको बारेमा। यो सङ्घीयता कति सफल कति असफल, यसका कमी कमजोरी र यसको सकारात्मक पक्ष के हो भनेर यसको समीक्षा एउटा पक्ष होला। तर यस्तो यो बेलामा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार मध्येमा प्रदेश सरकारको अहिलेको भूमिका र अधिकार के हो? अहिले के के गर्ने अधिकार प्राप्त गरेको छ प्रदेश सरकारले? मलाई सुन्नु भएको छ? सुन्नु भएको छ मलाई? हेलो मान्यज्यू, हेलो मान्यज्यू, मलाई सुन्नु भएको छ? मान्यज्यू मलाई सुन्नु भएको छ? हेलो मान्यज्यू मलाई सुन्नु भएको छ? हेलो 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 मान्यज्यू मलाई सुन्नु भएको छ? मलाई सुन्नु भएको छ?
अहिले सुनेको छ,
ए हजुर, मैले तपाईँलाई भन्ने यो सङ्घीयताको बेलामा, सङ्घीयताको यो सङ्घीय नेपालमा सङ्घीयताको सकारात्मक र नकारात्मक पक्ष, यसको सबल र दुर्बल पक्षको बारेमा एक ढङ्गले समीक्षा गर्नुपर्ने आवश्यकता होला।
अहिले सुन्यो भर्खर बिचमा ग्याप भयो।
कसैले यो सङ्घीयता ठिक ढङ्गले कार्यान्वयन भएको छैन आदि इत्यादि भन्ने पनि प्रश्नहरू उठेको छ। केन्द्र सरकार र प्रदेश सरकारको अहिलेको समन्वय कसरी भएको छ र प्रदेश सरकारलाई के के अधिकार दिएको छ खासमा?
अहिले खास गरिकन समन्वयको कुराहरू इस्यु वाइज कहिले समन्वय भएको जस्तो हुन्छ, कहिले समन्वय नभएको जस्तो हुन्छ, त्यो आफ्नो ठाउँमा छ। अहिले खास गरिकन यो महामारीका विरुद्ध लड्ने सवालमा भने प्रदेश सरकार र सङ्घीय सरकारको, स्थानीय तह सरकारको सापेक्षित समन्वय भइ नै राखेको हो। तत्कालका तत्काल कहिलेकाहीँ नयाँ निर्णयहरू हुँदाखेरि भने त्यो पनि सक्छ, तर कसरी अगाडि जाने भन्ने सवालमा प्रदेश सरकार, मुख्यमन्त्रीज्यूहरू, सामाजिक विकास मन्त्रीहरू सबैलाई बोलाएर सङ्घीय सरकारले सुझाव लिने र कसरी अगाडि जाने भन्ने तयारीको सवालमा छलफल गरेको पनि हो। र अहिले पनि विभिन्न समितिहरू, समन्वय समितिको अहिले क्राइसिस क्राइसिस सेन्टर भनेर सङ्घले सुरुवात गरेको छ। त्यो प्रदेशदेखि स्थानीय तहका वडाहरूसम्म त्यसको संरचना अहिले बनेको छ। र अन्य कुराहरू, कार्यविधिहरू कसरी राहत कसरी उपलब्ध गराउने, तयारी कसरी गर्ने भन्ने सवालमा नेपाल सरकारले तयारी गरेका जति पनि के अरे उपायहरू छन्, ती सबै उपायहरू प्रदेश सरकार र स्थानीय तहका सरकारहरूलाई पनि सर्कुलर भएका छन्। त्यस कारणले अहिलेको अवस्थामा समन्वय भएन भन्ने र गुनासो गर्नुपर्ने अवस्था चाहिँ होइन।
ए ए ए भनेपछि अब प्रदेश सरकार र केन्द्र सरकारको बिचमा जो समन्वय भएको छ, इभन स्थानीय सरकारको बिचमा पनि समन्वय भएको छ।
अहिले समन्वय भएकै छ, हो भएकै छ र कार्यविभाजन पनि स्पष्ट भएको छ।
हजुर हजुर
अहिले स्थानीय तहको सरकारले क्वारेन्टाइनहरूको व्यवस्थापन गर्ने र आवश्यक व्यक्तिहरूलाई राहतको व्यवस्थापन गर्ने, त्यसपछि आफ्ना स्थानीय तहहरूमा रहेका विदेशबाट आउनुभएका नागरिकहरूको पहिचान गर्ने, उहाँहरूको रेकर्ड राख्ने, उहाँहरूको अवस्था बुझ्ने, आवश्यक परे स्वास्थ्य संस्थामा पठाउने लगायतका कामहरू स्थानीय तहको सरकारले गर्ने।
हजुर हजुर
प्रदेश र सङ्घीय सरकारले उहाँहरूका स्याम्पलहरू कलेक्सन गर्ने, टेस्ट गर्ने र कोरोना भाइरस छ छैन हेर्ने, उपचारको प्रबन्ध मिलाउने, कतिपय स्थानीय तहले पनि उपचारात्मक सेवाहरूको तयारीहरू पनि गर्नुभएको छ प्रदेश तथा केन्द्रीय सरकारसँग समन्वय गरेर।
अह
तर खासमा त्यो प्रदेश सरकार र सङ्घीय सरकारको कार्यक्षेत्रभित्र अहिले बढी देखिन्छ।
अह
र यसरी तीन तहको सरकारले समन्वयात्मक तरिकाले काम गरेको छ।
हजुर
र लकडाउनको अवस्थामा बाहिरबाट स्वास्थ्य उपकरणहरू, औजारहरू ल्याउने काम सङ्घीय सरकारको समन्वयमा भइराखेको छ र जति सामग्रीहरू आएका छन् प्रदेश स्तरमा वितरण सङ्घीय सरकार मार्फत समन्वय गरेरै भएको छ। हामी सङ्घीय सरकारकै समन्वयमा अहिले सातै प्रदेशबाट कोरोना भाइरसको ल्याब परीक्षण प्रयोगशालामा परीक्षण गर्ने कामहरू पनि गरेका छौँ।
हजुर
त्यसकारणले राम्रा कुराहरूमा समन्वय भयो भन्ने र कतिपय कुरामा नभयो भन्ने कुरा चाहिँ फेरि स्वाभाविक हुँदैन।
हजुर।
त्यसकारणले अहिलेको अवस्थामा, यस्तो सङ्कटको अवस्थामा मलाई लाग्छ समन्वय त पर्याप्त कतिपय अवस्थामा केन्द्रीय सरकारका मन्त्रालयहरू बिचै नभएको देखिन्छ, तर प्रदेश सरकारसँग सापेक्षित समन्वय भएको छ।
भनेपछि अब अहिले प्रदेश नम्बर 3 मा सबैभन्दा धेरै जनसङ्ख्या छ। तपाईँहरूले जस्तै अहिले विदेशबाट आएका नेपालीहरूलाई मात्रै प्राय गरी देखिएको छ। एकजना कैलालीको एकजना 34 वर्षीय महिलामा देखिएको कुरालाई त्यो एउटा व्यक्तिबाट अर्कोमा त्यो ट्रान्सफर्म भएको भनेर त्यसलाई सेकेन्ड स्टेप मानिएको छ। तर खासमा कति मानिसहरूलाई अहिलेसम्म टेस्ट गर्यो, कति मानिसहरूको टेस्ट गरिँदाखेरि अहिले 9 जना मात्रै भेट्यो वा हामी त्यही कैलालीको पछिल्लो डाटालाई मात्रै हामीले आधिकारिक मान्यौँ?
अहिले देशभरिमा 2895 हिजो बेलुकासम्म हाम्रो प्रयोगशालाबाट आएको टोटल ल्याब परीक्षणको रिपोर्ट 2895 हो।
हजुर
हेलो हेलो, हजुर हजुर, 2895 नागरिकको हामीले परीक्षण गऱ्यौँ।
हजुर हजुर सुनिरहेको छु। हजुर हजुर सुनिरहेको छु।
म यो परीक्षणको सवालमा पनि केही कुराहरू राख्न चाहन्छु, सबै आम नागरिकले यस सवालमा पनि बुझ्नुपर्ने हुन्छ।
हजुर
नेपालमा परीक्षणको सङ्ख्या कम भएर रोग पत्ता नलागेको हो भन्ने आरोप पनि सरकारमाथि छ। मलाई त्यस्तो लाग्दैन।
हो हो।
हामीले सङ्क्रमण चाहिँ फैलिँदै गएपछि त्यसको चाहिँ के अरे परीक्षणको सङ्ख्या बढ्दै जाने हो। अहिले 2895 जना भनेको अलमोस्ट 2900 जना मान्छेमा परीक्षण गर्दाखेरि हामीसँग जम्मा 9 जना मात्रै सकारात्मक पोजिटिभ केसहरू देखिएको छ, सङ्क्रमित देखिएको छ। त्यो भनेको 300 जना मान्छे परीक्षण गर्दा एकजनामा पोजिटिभ केस हो। आज अमेरिकाको हामीले उदाहरण दिन्छौँ। अमेरिकामा प्रति 1 लाख मान्छेमा के अरे 100 मान्छेमा प्रति 100 जना मान्छेमा 20 जना बराबर 19-20 जनाको रेसियोमा उहाँहरूको सङ्क्रमण देखिएको छ। स्पेनमा त झन्डै 35% व्यक्तिमा चाहिँ सङ्क्रमण देखिएको छ, पोजिटिभ देखिएको छ परीक्षण गरेको सङ्ख्याको आधारमा। उहाँहरूको सङ्ख्या बढ्नुको कारण पनि लोकल ट्रान्समिसन बढेपछि सबैलाई कुनै न कुनै सिम्टम देखिन्छ र उहाँहरूलाई ल्याएर परीक्षण गरेपछि देखिएको हो। त्यस कारणले हामीले 2800-2900 जनाको परीक्षण गर्दा 9 जना मात्रै देखिनु भनेको यसलाई एकातिरबाट हेर्दाखेरि भन्ने हो भने सङ्क्रमण छैन भन्ने अवस्था हो। किनभने सरकारले सङ्क्रमण गरेन, इन्क्युबेसन पिरियड पुरा भइसकेको छ, व्यक्ति मलाई गाह्रो भयो भनेर अस्पताल आएको अवस्था पनि छैन, क्वारेन्टाइनमा भएका व्यक्तिहरूमा पनि कुनै सिम्टम देखिएको छैन, उहाँहरू पनि बिरामी हुनुभएको छैन, हामीले बनाएका आइसोलेसन अस्पतालहरू खालीका खाली नै छन्। त्यसकारणले अरू नियमित स्वास्थ्य सेवातर्फ पनि नागरिकहरू अहिले तपाईँ हामी गयौँ भने सबै अस्पतालहरू अलमोस्ट 10% 15% साबिकको तुलनामा 10-15% भन्दा बढी बिरामीहरू अहिले छैन। त्यसकारणले यो अवस्था भनेको खासमा के हो भने चाहिँ भित्र सङ्क्रमण त्यति फैलिएको छैन भन्ने अवस्था पनि नै हो। तर मैले भने यसलाई डिक्लेयर गर्नको लागि अझै हामी आम नागरिकलाई विश्वास दिलाउनको लागि हिजोबाट हामीले ऱ्यापिड टेस्ट किट पनि वितरण गरेका छौँ। ऱ्यापिड टेस्ट किटबाट पनि हामी विदेशबाट आएका नागरिकहरूको सङ्क्रमणको कुनै पनि लक्षण नदेखिए पनि परीक्षण गर्ने, खासमा क्वारेन्टाइनमा आएर बस्नुभएका व्यक्तिहरूको परीक्षण गर्ने र इन्क्युबेसन पिरियड पनि भनेको भन्दा पनि बढी समय पुरा हुन्छ र त्यो परीक्षणबाट पनि नेगेटिभ रिपोर्टहरू आयो भने अनि हामी चाहिँ हामीभित्र छैन भन्ने एउटा अवस्थामा रहन्छौँ। मैले अघि पनि भने हाम्रो अवस्था त्यो हो। त्यस कारणले परीक्षण गरिएकै छ, खोजी खोजी पनि परीक्षण गरिएकै छ।
मान्यज्यू,
मान्छेलाई कुनै सिम्टम नदेख्दाखेरि त्यत्तिकै गर्ने कुरा पनि किन भन्दा स्वाभाविक हुँदैन थियो। अब हिजो हामीले केन्द्रीय जनस्वास्थ्य प्रयोगशालाबाट मात्रै परीक्षण गर्दाखेरि केही सङ्ख्या कम भएको होला। अहिले त 10वटा ल्याबहरू देशभित्र 10वटा PCR polymerase chain reaction भन्ने यो स्ट्यान्डर्ड ल्याब हो, 10वटा ल्याब हामीले देशभरि सञ्चालन गरेका छौँ। अर्को 10वटा ल्याब सञ्चालन गर्नु पर्यो भने राज्य तयारी अवस्थामा हामीले राखेका छौँ, हाम्रै प्रदेशमा पनि छ। त्यस कारणले अहिले ल्याबको समस्या पनि होइन।
आम नागरिकको कुरा चाहिँ जुन टेस्ट गर्ने किट ल्याइयो वा प्रयोगशाला हामीले तपाईँले भने जस्तो जे जे हामीले प्रयोग गरिरहेका छौँ, आम मानिसलाई चाहिँ के छ भने भारतमा त्यस्तो सङ्क्रमित हुने, छिमेकी भूगोल जोडिएको चाइनामा त्यस्तो हुने, अरू त्यो फैलिएर संसारभरि 207-8वटा देशमा सङ्क्रमित हुने, तर नेपालमा विदेशबाट आएकाहरूलाई मात्रै हुने भन्दा त्यो किटको गुणस्तरमा पनि मान्छेले प्रश्न उठाएका छन् के।
होइन, किटको गुणस्तर चाहिँ खराब थियो भने सङ्क्रमित भएका मान्छेहरू बिरामी त हुनुपर्थ्यो नि त। अहिले त किनभने अहिले विदेशी राष्ट्रहरूमा त्यो परीक्षणबाट मात्रै कोरोना भाइरस लागेको भनिँदैन। जब यो अहिले त पेन्डेमिक हो विश्वव्यापी रूपमा, हाम्रो देशको मात्रै अवस्था हेर्ने हो भने त्यस्तो स्थिति थिएन, तर हामीले पेन्डेमिक नै मान्नुपर्छ यसलाई। यस्तो अवस्थामा त्यो जब बिरामीहरू धेरै हुन थाल्छन्, केसेसहरू धेरै देखिन थाल्छ, त्यतिखेर खासमा भन्ने हो भने परीक्षण पनि जरुरी हुँदैन। सिम्टमकै आधारमा चिकित्सकहरूले यसलाई रोग लागेको हो भन्न सक्ने स्थिति हुन्छ। त्यस कारणले अहिले हाम्रो त मैले भने हामीसँग त लक्षण भएका मान्छे नै भेटिएको छैन। यदि राज्यले परीक्षण नगरे मान्छेहरू भटाभट बिरामी हुने, अरू कारणले पनि बिरामी भएर अस्पतालहरू खचाखच हुने अथवा घरमा समस्या हुने अथवा यही रोगका कारणले विश्वमा थुप्रै नागरिकहरूले गुमाइराख्नु भएको छ, त्यस्तो हुने स्थिति नै आउँथ्यो होला नि। त्यस कारणले अहिले किटमाथिको शङ्का बिल्कुल सही छैन, गलत छ। किनभने अहिले हामीले मैले भने PCR मेसिनमा जुन ल्याब परीक्षण गरिराखेका छौँ, आवश्यक पर्दा दोहोऱ्याएर तेह्राएर पनि परीक्षण गरिएको छ। त्यस कारणले अहिले प्रयोगशालामाथि शङ्का गर्नु पर्दैन, पहिलो कुरा। दोस्रो कुरा, घटनाक्रमले पनि त्यो अवस्था सिर्जना गरेको छैन। अब चाहिँ नागरिकहरूले यसमाथि सम्पूर्ण रूपमा विश्वास गर्दा हुन्छ।
अहिले प्रदेश नम्बर 3 मा कतिवटा अस्पतालमा यो कोरोना भाइरसको उपचार वा प्रयोगशाला कति ठाउँ राखिएको छ, कुन कुन अस्पतालमा प्रदेश नम्बर 3 को?
प्रयोगशाला त प्रयोगशाला अस्पतालभन्दा बाहिर हुन्छ। खासमा चाहिँ केन्द्रमा केन्द्रीय जनस्वास्थ्य प्रयोगशाला टेकुमा छुट्टै हो, शुक्रराज ट्रपिकल अस्पताल छुट्टै हो। मानिसहरूले एकै ठाउँमा बुझ्ने पनि गर्नुभएको छ, त्यो फरक फरक सँगै छ तर दुईटा फरक संस्था हुन्। त्यसपछि हामीले दोस्रो बागमती प्रदेशको राजधानी हेटौँडामा प्रदेश सरकारको समन्वयमा अर्को प्रयोगशाला सञ्चालन गऱ्यौँ। त्यसको लगत्तै धुलिखेल अस्पतालमा काठमाडौँ युनिभर्सिटीसँगको समन्वयमा अर्को प्रयोगशाला हामीले सञ्चालन गऱ्यौँ र चितवनमा भरतपुर महानगरपालिका सङ्घीय सरकार को समन्वयमा चितवनमा अर्को चौथो प्रयोगशाला सञ्चालन गरियो। त्यस कारणले अहिले चारवटा प्रयोगशाला बागमती प्रदेशमा स्ट्यान्डर्ड प्रयोगशाला सञ्चालनमा छन्। यो लगत्तै यो सँगसँगै टियुमा थुप्रै प्रयोगशालाहरू छन्, नार्कमा छ, यस्ता प्रयोगशालाहरू अरू ठाउँहरूमा पनि छ, भेटनरीहरूका प्रयोगशालाहरू पनि छन्। हामीले सबै त्यसलाई रेकर्ड गरेर राखेका छौँ, लिस्टिङ गरेर आवश्यक पर्यो भने ती ठाउँहरूमा पनि चाहिँ ल्याब परीक्षण गर्ने भनेर। तर यो चारवटा प्रयोगशालाको मात्रै एक लटमा 90 × 4, 9 चौको 36, 360वटा स्याम्पलहरू हामी एकै लटमा चाहिँ परीक्षणमा प्रवेश गराउन सक्छौँ। करिब 2 घन्टामा त्यो परीक्षणको रिजल्ट निस्कन्छ प्रक्रिया पुरा गरेर। त्यस कारणले एक दिनमा आवश्यक पर्दाखेरि धेरै सिफ्टमा पनि परीक्षण गर्न सक्छौँ। त्यस कारणले ल्याबको समस्या अहिले होइन। बागमती प्रदेशमा चारवटा ल्याब अहिलेको लागि पर्याप्त रूपमा चाहिँ छ। त्यो ल्याबमा चाहिँ अहिले स्याम्पल नपुगेर हामीले दिन बिराएर परीक्षण गर्ने अथवा दिनमा एकपल्ट मात्रै परीक्षण गर्ने त्यस्तो अवस्थामा अहिले हामी छौँ।
जस्तै कतिपय रोगीहरू, कतिपय यो सिन्ड्रोम देखिएका मान्छेहरू त क्वारेन्टिनमा बस्नुपर्छ, आइसोलेसनमा बस्नुपर्छ भनेर रोगै लुकाएर पनि क्वारेन्टिनमा नजाने, आइसोलेसन बस्न तयार नहुने, टेस्ट गर्न तयार नहुने, त्यस्ता व्यक्तिहरूको लागि तपाईँहरूको के प्लान छ? जस्तै एउटा तपाईँले देख्नुभयो होला नि, एउटा जर्मनमा अरू युरोपियन मुलुकहरू मध्येमा जर्मनमा अलिक बढी, अलिक कम सङ्क्रमण देखियो, सतर्कता बढी अपनाएको हुनाले भनेर। चिनको पनि वुहानदेखि बाहेक अरू सँगैका प्रोभिन्सहरूमा अलिक कम देखियो। जस्तै घर घरमा गएर एकदम त्यो टेस्ट गर्ने वा सबै मानिसहरू सुरक्षित छन् कि छैनन्, हाम्रा नागरिकहरू कति सुरक्षित छन् कति असुरक्षित छन् भनेर टेस्ट गर्न मिल्छ कि मिल्दैन? जस्तो कि त्यहाँ त सबभन्दा धेरै त प्रदेश नम्बर 3 का कतिपय जिल्ला हिमाली जिल्लाहरू त चाइनासँग पनि जोडिएको छ नि।
अहिले चाइनासँग जोडिएको कारणले सङ्क्रमण फैलिन्छ भन्ने कुनै गुन्जाइस नै छैन, किनभने चाइनातर्फका नाकाहरू यो लकडाउनभन्दा अगाडिदेखि नै बन्द छन्, एकजना व्यक्तिको आवत जावत नै छैन। त्यस कारणले हिमाली जिल्ला चाइनासँग जोडिएको भएको कारणले सङ्क्रमण हुनुपर्ने लोकल्ली के अरे अथवा स्थल मार्गबाट आवत जावत गरेर सङ्क्रमण हुनुपर्ने कुनै कारण छैन। बरु जहाज, हवाई जहाज मार्ग मार्फत राजधानी प्रवेश गरेर त्यसको जोखिम बढ्नु पर्थ्यो, त्यो अवस्था पनि अहिले देखिएको छैन।
अर्को कुरा यो सँगै हामीले के बुझ्नुपर्छ भने छिमेकी देशहरूमा यति ठुलो सङ्ख्यामा सङ्क्रमण हुँदा नेपालमा त भएकै छ, यो सरकारले लुकाएको हो भन्ने कुरामा पनि किन सत्यता छैन भने नेपाल मात्रै होइन, अहिले 200 प्लस राष्ट्रहरू जो विश्वमा सङ्क्रमण फैलिएको छ, नेपाल मात्रै होइन, यो सङ्ख्या विश्वमा धेरै भयो, सबै देशमा एउटा, दुईटा, पाँचवटा, 10वटा, 9वटा, 15वटा यस्तो तरिकाले सङ्ख्याहरू देखियो। तर खास अति प्रभावित देशहरू त विश्वमा तपाईँको हजारको सङ्ख्यामा सङ्क्रमण भएका देशहरू त 30वटा भन्दा कमै मात्रै छ। जस्तो इन्डियामा अहिले 5000को सङ्ख्यामा, 6000को सङ्ख्यामा चाहिँ सङ्क्रमण देखिएको छ। 21औं राष्ट्र हो, सङ्क्रमितको सङ्ख्या सबैभन्दा बढी भएका राष्ट्रहरूमध्ये भारत 21औं राष्ट्र हो, जसमा 5000 प्लस अहिले भएको छ। भनेपछि संसारमा देशहरू बढी भएको हो, तर सबै देशहरू उत्तिकै प्रभावित भएका छैनन्। त्यसमा के कारण हुनसक्छ मलाई लाग्छ भने हामीले चाहिँ नेपालभित्र 20-50 हजार, 1 लाख नागरिकहरू प्रवेश गर्दाखेरि हामीलाई संसारै प्रवेश गरे जस्तो लाग्यो। तर अमेरिकामा त करोडौँ मान्छेको एकै दिन, चीन अमेरिका त लाखौँ मान्छेको ट्राभल त हुन्थ्यो नि त हिजो, किन उहाँहरूको जनसङ्ख्या ठुलो छ। भारत पनि 1 अरब 30 करोडभन्दा बढी जनसङ्ख्या भएको देश हो, त्यस कारणले उहाँहरूको ट्रान्समिसन ठुलो सङ्ख्यामा हुन्छ, हाम्रो तुलनै हुँदैन। त्यस कारणले उहाँहरूमा ट्रान्समिटेड व्यक्ति आउने सम्भावना हाइली भयो। त हाम्रोमा हामीले सोचेको सङ्ख्या चाहिँ एकदमै नोमिनल सामान्य सङ्ख्या हो। हाम्रो जनसङ्ख्या 3 लाख 3 करोड छ हाराहारी, र त्यसमा पनि अहिले हामीले भन्यौँ स्थल मार्ग, हवाई मार्ग सबै गरेर लाख सवा लाख मानिसहरू यो बिचमा प्रवेश गर्नुभयो होला।
3 करोड।
त्यस कारणले उहाँहरू सबै विदेशबाट आउने बित्तिकै सङ्क्रमित भएर आएको भन्ने हुँदैन। त्यस कारणले पनि हाम्रोमा सङ्क्रमण कम भएको हुनसक्छ। र हामीले तपाईँले अर्को भन्नुभएको थियो घर घरमा गएर परीक्षण गर्ने कुरा, मैले भने अब हामी आज भोलिबाट चाहिँ क्वारेन्टाइनका व्यक्तिहरूलाई परीक्षण गर्छौँ। पहिला स्थानीय तहका सरकारहरूद्वारा क्वारेन्टाइनमा राखिएको करिब 600 व्यक्तिहरू हाम्रो क्वारेन्टाइनमा आजको दिनमा हुनुहुन्छ। हामी उहाँहरूलाई ऱ्यापिड टेस्ट मार्फत ऱ्यापिड टेस्ट किट हाम्रो आएको छ, हामीले आज 13वटा जिल्लाका स्वास्थ्य कार्यालयमा त्यसलाई पुर्याउँदैछौँ र पुर्याइसकेपछि त्यहाँका ल्याब टेक्निसियन साथीहरूको सहयोगमा हामी उहाँहरूलाई क्वारेन्टाइनमै गएर ऱ्यापिड टेस्ट गर्छौँ र डाइरेक्ट ऱ्यापिड टेस्टबाट कुनै केसहरू फाइन्डिङ्स भयो, पोजिटिभ भयो भने फेरि यो ऱ्यापिड टेस्टबाट चाहिँ हामी फाइनल डिसिजन गर्दैनौँ, त्यसलाई फेरि अर्को स्याम्पल ल्याएर हाम्रो PCR फेरि हामी परीक्षण गर्छौँ र स्टेपमा चाहिँ आवश्यक घरमै हुनुहुन्छ र हुन्छ भने हामी घरमै गएर पनि स्याम्पल कलेक्सन गरेर टेस्ट गर्ने प्लानिङमा हामी छौँ। र मैले भने यो हप्तामा हामी यो सबै काम गरेर प्रदेशको अवस्था के हो भन्ने वास्तविक अवस्था आम नागरिकलाई जानकारी दिने अवस्थामा हामी पुग्छौँ।
तपाईँलाई मैले यही बिचमा एकजना साथीको प्रश्न लिएँ, तपाईँले त्यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, तपाईँको स्क्रिनमा पनि, खाडी मुलुकबाट युवाहरू फर्किनु पर्यो भने कसरी राख्ने सोच छ मन्त्रीज्यू भनेर तपाईँलाई भन्नुभएको छ। अब यस बेला खाडी मुलुकबाट वा कायमबाट आउने छैन, तर अस्ति आएकाहरू पनि कतिपय त हराए भन्ने छ नि।
होइन, यो उहाँको प्रश्न चाहिँ अलि फरक प्रसङ्गमा होला जस्तो लाग्छ मलाई। अब विदेशमा बस्न रिस्क भयो, त्यस कारणले विदेशका अर्थतन्त्र पनि धेरै ठुलो चुनौतीमा छन्, भोलि रोजगारी कटौती हुन सक्छ, विभिन्न कारणले देशमा आउनु भन्न खोज्नु भएको होला जस्तो लाग्छ मलाई।
हजुर।
त्यो त अब सङ्क्रमणको अवस्थामा त उहाँ अवस्था छैन। त्यसबाट कोही व्यक्ति अहिले आउनुभयो भने हामीले क्वारेन्टाइनमा राख्ने पुरा गर्ने हो, क्वारेन्टाइनमा परीक्षण गर्ने हो, त्यसपछि समाज मिलन गराउने हो घर परिवारमा। त्यो त कोरोना भाइरससँग सम्बन्धित हो। अब बहस उठेको नेपालमा एउटा चासोका साथ, अलिक गम्भीर चासोका साथ उठेको र यसमा असाध्यै गम्भीर पनि हुनैपर्छ, किन भन्दा लाखौँ युवाहरू जो रोजगारीको लागि विदेश जानुभएको छ र उहाँहरू विदेश भने विदेशको अर्थतन्त्र को अवस्था कमजोर बन्दै जाँदाखेरि धेरै कम्पनीहरू। हेलो हेलो
म सुनिरहेको छु तपाईँलाई। हजुर, सुनिरहेको छु। मलाई सुन्नु भएको छ? मैले तपाईँलाई सुनिरहेको छु, म तपाईँलाई सुनिरहेको छु।
सुनेको थिएन, म भए धेरै कम्पनीहरू बन्द हुन सक्ने खतराहरू बढेका छन्।
हजुर
त्यो अवस्थामा युवाहरू नेपाल आउँदाखेरि बेरोजगारीको सङ्ख्या बढ्ने, त्यस्तो अवस्थामा राज्यले कसरी यसलाई सम्बोधन गर्छ भन्ने प्रश्नहरू अहिले उठेको छ। उहाँले त्यही मर्ममा सोध्नु भएको भए पनि नभए पनि यो प्रश्न पनि उठेको छ र हामीले सुनिरहेका छौँ।
हजुर हजुर।
म यसमा के भन्न चाहन्छु भने मैले मेरो आफ्नो स्टडीमा, प्रदेश सरकारको स्टडीमा पनि अहिले पनि नेपालमा खास गरी भन्ने हो भने हामीलाई आवश्यक पर्ने युवा जनशक्ति देशभित्र छैन।
हामीले त कहाँ कहाँ काम गर्नुपर्ने त्यो क्षेत्रमा काम नगरिदिएको कारणले बेरोजगार हुनु परेको। जसरी हामी विदेशमा गएर पनि युवाहरूमै संलग्न छौँ, भौतिक श्रममै, शारीरिक श्रममै, मानसिक श्रममा त थोरै प्रतिशत युवाहरू मात्रै विदेशमा गएर काम गर्ने हो। त्यस कारणले भौतिक श्रमको अहिले पर्याप्त सम्भावना छ। हामीले क्षेत्रमा, पर्यटन क्षेत्रमा, भौतिक पूर्वाधार विकास निर्माणको क्षेत्रमा जनशक्तिको अभावको कारणले पनि हाम्रा विकास निर्माणका आयोजनाहरू ढिला हुनुको एउटा कारण त्यो पनि रहेको छ। त्यस कारणले राज्यले सुव्यवस्थित तरिकाले युवाहरूलाई निश्चित समय अवधिको रोजगारी दिने ग्यारेन्टी गरेर यो रोजगार पनि राज्यले सञ्चालन गरेको छ।
हजुर
प्रधान रोजगार कार्यक्रम पनि ल्याएको छ। कार्यक्रम सञ्चालनका क्रममा केही कमी कमजोरी भयो होला, तर त्यो कार्यक्रमको उद्देश्यमा हामी इमान्दारितापूर्वक लाग्यौँ भने हामीले चाहिँ हजारौँ लाखौँ युवाहरूलाई राज्यले रोजगार दिन सक्ने एउटा मानसिक रूपमा हामी तयारी छौँ।
हजुर
त्यसकारणले त्यसलाई अझै प्राविधिक अध्ययन गरेर कुन क्षेत्रमा कति जनशक्ति आवश्यक पर्छ, उहाँहरूलाई त्यो क्षेत्रमा कसरी गराएर अझै विदेशबाट आउनुभएका युवाहरूले त विभिन्न सिपहरू, अति उत्तम सिपहरू पनि लिएर आउनुभएको छ।
हजुर हजुर
उहाँहरूको सिपहरूलाई मर्न नदिकन त्यत्तिकै प्रयोग गर्न सक्ने कृषिबाट आउनुभएका युवाहरूलाई ठुला हामीले प्लटहरू निर्माण गरेर अहिले सरकारले नीति पनि ल्याएको छ, जग्गालाई एकीकरण गर्ने, चक्लाबन्दी, कृषिलाई आधुनिकीकरण गर्ने, मेसिन औजार उपकरणको प्रयोग गरेर काम गर्ने भएपछि युवाहरू त्यो क्षेत्रमा इच्छुक हुनुहुन्छ।
अह
परम्परागत शैलीमा काम गर्नु पर्दाखेरि इच्छुक नभएको हो। परम्परागत शैलीमा काम गर्दाखेरि आय आर्जन पनि कम हुने, जीविकोपार्जन चलाउनै कम हुने, त्यस कारणले त्यो जोखिमको क्षेत्र भएको कारणले युवा प्रवेश गर्न नचाह, त्यसलाई सुरक्षाको ग्यारेन्टी गरिदिने, आधुनिकीकरण गर्ने, एकीकरण गर्ने, उत्पादन बढाउने नीतिहरू ल्यायो भने मलाई लाग्छ मेसिन कृषि क्षेत्रमा पनि काम गर्न तयार हुनुहुन्छ, विकास निर्माणका भौतिक क्षेत्रमा पनि काम गर्न, औद्योगिक क्षेत्र कल कारखानामा पनि काम गर्न तयार हुनुहुन्छ।
अह
यद्यपि हाम्रो कल कारखानाको विकास सन्तोषजनक छैन। अब त्यो चुनौती आएपछि राज्यले त्यतातिर सोच्नुपर्छ र युवाहरूको व्यवस्थापन गर्नै पर्छ, किनभने देश हुनुको नाताले, राष्ट्र हुनुको नाताले, सरकार हुनुको नाताले आफ्ना देशका नागरिकहरूलाई आफ्नै देशभित्र व्यवस्थापन गर्न राज्यले सक्नुपर्छ र यो चुनौतीबाट राज्य उन्मुखी हुन मिल्दैन। हामीले विदेश गइहाल्छन्, उतै काम गरिहाल्छन् भन्ने तरिकाले राज्यले सोच्न मिल्दैन। त्योभन्दा माथि अहिलेको राज्यको चेतना छ, चिन्तन छ र राज्य हामीमा कुनै कमजोरी भए पनि त्यसलाई करेक्सन गरेर रोजगार सृजना गर्ने तरिकाबाट हामी जानै पर्छ।
अर्को एकजना कृष्ण नेउपानेले यो लाइभमा हेर्दा हेर्दै उहाँले एउटा क्वेसन सोध्नु भएको छ, तातोपानी नाका खुलेसँगै के सिन्धुपाल्चोक वासीलाई कोरोनाको असर पर्दैन मन्त्रीज्यू भन्नु।
मैले यो क्वेसन मैले पढिसकेँ मैले। हो, सिन्धुपाल्चोकवासीलाई कोरोनाको असर पर्दैन भनेर उहाँले सोध्नु भएको छ। म एक हप्ता अगाडि तातोपानी नाकाको स्थलगत निरीक्षण पनि गरेर त्यहाँको हेल्थ डेस्कको अवलोकन गरेर त्यसलाई कसरी सुधार गर्ने, व्यवस्थित गर्ने भन्ने व्यवस्था मिलाएर पनि म आएको छु र त्यहाँ पनि मैले यस्ता गुनासाहरू सुनेको हो।
हजुर हजुर
म रसुवाको नाका पनि म गएको छु। तातोपानी नाका खोल्दाखेरि अहिले सङ्क्रमणको सम्भावना बढ्छ कि भन्नुभएको छ, बढ्दैन।
हजुर।
अहिले हामीले तातोपानी नाका र रसुवागढी नाका खोल्दाखेरि व्यक्तिहरूको आवत जावत गर्ने होइन, हामीले केही हामीलाई आवश्यक पर्ने दैनिक उपभोग्य सामानहरू मात्रै ल्याउने हो। चीनतर्फबाट हामीलाई चाहिने सामानहरू ल्याउने हो। सामानहरू त प्लेनमा पनि आएकै छ नि, प्लेनमा आउने सामान बाटोबाट ल्याउने भनिएको हो। र म तपाईँहरूलाई फेरि के स्पष्ट गर्न चाहन्छु भने प्लेन जान्छ, भोलि सामान लिएर आउँछ, तर यो स्थल मार्गबाट त कम्तीमा पनि 2 हप्ताभन्दा बढी समय चीनबाट सामान आउनको लागि लाग्छ। इन्क्युबेसन पिरियडै पुरा गर्छ, सामानमा भाइरस धेरै समय टिक्दैन। र कस्तो हुन्छ भने चीनतर्फमा चाहिँ भन्सार पोइन्टहरूमा सामान झारिन्छ, नेपालमा लोड गरेर अपलोड लोड गरेर ड्राइभर मात्रै, चालक मात्रै एकजना गएर ल्याउने गरी व्यवस्था गरिएको छ। र ल्याएको ड्राइभरलाई जाँदाखेरि पनि पठाइन्छ, मात्रै उहाँलाई प्रवेश गराइन्छ र उहाँलाई क्वारेन्टाइनमा राखिन्छ, उहाँलाई फेरि समाजमा घुलमिल हुन दिइँदैन। त्यो तरिकाले व्यवस्थापन गरिएको छ। त्यसकारणले तातोपानी नाका खोलेर सङ्क्रमण बढ्ने होइन, नखोल्दाखेरि बरु हामी बढी चुनौतीमा परेका छौँ। यसमा चाहिँ एकदमै स्पष्ट हुँदा हुन्छ, अहिले नागरिकलाई आवत जावत गर्न खोल्ने होइन।
हामी बढी परनिर्भर छौँ। हामीलाई कतिपय सामग्रीहरू बाहिरबाट आयात नगरिकन धान्न गाह्रो हुन्छ, त्यस कारणले पनि नाका खोल्ने बाध्यता आइपर्यो। त्यसको लागि सुरक्षा सतर्कता।
होइन, यसले राज्यलाई अरू फाइदा पनि हुन्छ। हाम्रा भन्सारहरू चल्ने, हामीलाई जरुरी पर्ने औषधि उपकरण औजार लगायतका सामग्रीहरू आउने, फलफुल लगायतका कति सामानमा पनि हामी परनिर्भर नै छौँ। अन्य सामानहरू जो दैनिक उपभोगी मैले भने ती कुराहरू हाम्रा कतिपय परनिर्भर नै छौँ। त्यसका सामग्रीहरू न्यूनतम आवत जावत गराउने हो, न्यूनतम व्यापारिक सामानहरू ओहोर दोहोर गराउने हो। खोल्नेको अर्थ चाहिँ आम रूपमा अहिले सहज परिस्थितिमा जस्तो सञ्चालन हुने होइन। त्यसरी बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। र मैले अघि नै भने, नाका खोलेर अहिले कोरोना भाइरस सङ्क्रमण हुँदैन, बरु नेपालभन्दा चीन चाहिँ बढी सतर्क छ। चीनमा चाहिँ नेपालबाट सङ्क्रमण फैलिएला कि भन्ने हिसाबले चिनिया पक्ष चाहिँ चिनिया नागरिकहरू चाहिँ कहीँ न कहीँ चिन्तित भएको देखिएको छ। किनभने तिब्बत प्रोभिन्स, उहाँहरूको तिब्बत प्रदेश पहिला पनि कोरोना भाइरसको सङ्क्रमण र प्रभावित प्रदेश होइन, त्यहाँ त्यति धेरै सङ्ख्यामा देखिएको छैन र हामीसँग सिमाना जोडिएका ठाउँहरूमा चीनतर्फ कोरोना भाइरसको सङ्क्रमण छैन। त्यसकारणले यसमा चाहिँ ढुक्क हुँदा हुन्छ।
र अर्को एकजना साथीले प्रश्न राख्नु भएको छ, सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका को हिमाली क्षेत्रमा चाहिँ स्वास्थ्य सामग्री पुर्याउन गाह्रो भएको छ। वार्ड नम्बर 9 लिस्तामा जारी
लिस्तीमा ज्वरो आउँदा सिटामोल पनि छैन, ज्वरो आउँदा सिटामोल पनि छैन भन्नुभयो।
जरी सिटामोल पनि छैन, ज्वरो आउँदा सिटामोल पनि छैन भनेर एकजना सापकोटाले भन्नुहुन्छ।
उहाँले राख्नुभएको छ, मलाई लाग्छ उहाँ अर्जुन बहादुर सापकोटाले राख्नुभएको छ। उहाँ त्यहाँको जिम्मेवार नागरिक पनि हुनुहुन्छ।
हजुर
मलाई लाग्छ अब स्थानीय स्वास्थ्य संस्थाहरूमा त्यस्तो औषधिहरूको अभाव भएको हो भने त्यो चाहिँ स्थानीय तहको सरकारले व्यवस्था गर्नुपर्छ।
हजुर
किनभने यो आधारभूत स्वास्थ्य सेवा हो, आधारभूत स्वास्थ्य सेवा छ, आधारभूत स्वास्थ्य सेवाको व्यवस्थापन गर्ने जिम्मेवारी त्यहाँको स्थानीय तहको छ। लिस्तीको माथिल्लो ठाउँ अलिकति विकट पनि छ, भौगोलिक हिसाबले म आफै पनि पुगेको छु।
हजुर
त्यस्तो अवस्था हुनु भएन। म आजै नै गाउँपालिकाको अध्यक्षज्यूलाई यो विषय त्यहाँ औषधि पुर्याउने व्यवस्थाको लागि म भन्छु र रहेनछ भने प्रदेश सरकारको स्वास्थ्य कार्यालय मार्फत पनि औषधि पुर्याउन सकिन्छ।
हुन्छ, म यसरी एक दुईजना सहभागीहरूको, तपाईँसँग सहभागीहरूले केही क्वेसन राख्न चाहनु भएको छ, म त्यहाँ देखाइरहेको छु। एक दुई डल्ला साबुन र एक दुईवटा मास्क बाँड्दैमा यो समय र
मैले हेरेँ, मैले एक दुई डल्ला साबुन र एकवटा मास्क बाँड्दै हिँड्ने यो हो र।
यो समय हो बाँड्ने पनि। हजुर हजुर।
अहिले कतिपय कुराहरू अलि भद्दा खालको पनि देखिएको छ। मैले भन्दाखेरि कतिपय स्थानीय तहका पदाधिकारीहरूलाई केही नमिठो लाग्ला। उहाँहरूले आफ्नो ठाउँमा कोरोना भाइरसका विरुद्ध केही गरौँ भन्ने एउटा सकारात्मक अभिप्रायले विभिन्न कामहरू गर्ने कोसिस गर्नुभएको छ। काहीँ साबुन बाँड्दै, काहीँ मास्क बाँड्दै, काहीँ ग्लोभ्स बाँड्दै, काहीँ राहतका सामग्रीहरू बाँड्दै, काहीँ क्लोरिन छर्दै पनि हिँड्नुभएको छ। मैले यस अगाडिको मेरो आफ्नो एउटा अपिलमा पनि भनेको छु, अहिले जथाभावी तरिकाले यो गाउँमा कपडाको मास्क सिलाउँदै बाँड्ने कुरालाई पनि धेरै प्रोत्साहन गर्नु पर्दैन, किनभने त्यसले कोरोना भाइरसलाई वास्तवमा रोक्न सक्ने सामर्थ्य राख्दैन। धुलो धुवाबाट बच्नको लागि त त्यसले काम गर्छ, त्यस कारणले धेरै जोड नगरौँ मैले भनेको छु। अहिले क्लोरिनहरू गाउँमा छर्दै हिँड्नु भएको छ, त्यो अवस्था पनि अहिले होइन। क्लोरिन लगायतका अन्य विषादी कीटनाशक औषधिहरू छर्दा जनजीवनमा अरू असर गर्छ। त्यस कारणले अहिले हाम्रो बाटोमा गाउँमा क्लोरिन छर्दै हिँड्नुपर्ने अवस्था पनि होइन। हामीलाई स्वास्थ्य संस्थामा, क्वारेन्टाइनमा, आइसोलेसन बेड भएका अस्पतालहरू मात्रै छर्ने हो। र यो एक दुई डल्ला साबुन स्थानीय तहको सरकारले नागरिकलाई दिन सक्छ, किनभने हात धुनुपर्छ भन्ने एउटा मेसेज दिएको हो, साबुन एउटा दिएको मात्रै होइन, त्यसलाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन।
अस्ति एउटा फोटो सोसल साइटमा भाइरल भयो नि, एउटा साबुन र एउटा बिस्कुट, एउटा बाँसको लामो घोचोले त्यो सङ्क्रमणमा हामीले 3 फिट वा 1 मिटरको दूरी डिस्टेन्स कायम गर्ने भन्ने त्यो चेतनाको कारण।
म यो एउटा मैले हेरेँ, एउटा बोरा चामल एकजना जनप्रतिनिधिले तन्किएर बाँडेको र एउटा मतलब नागरिकले तन्किएर लिन खोजेको,
पुरै त्यो शारीरिक एक्सर्साइज गरेको जस्तो पोजिसनमा।
हो, त्यो पनि मैले हेरेँ। साबुनलाई बाँसको कप्टेरोमा चाहिँ आकाशमा पुर्याएर बाँडेको पनि मैले हेरेँ र अरू तरिकाले पनि बाँडेको देखिराखेको छ। यो तरिका भएन, यसलाई बिल्कुल सबैले सच्याउनु पर्यो। यसले एउटा सन्देश पनि बाँड्ने तरिका पनि एउटा राम्रो यसले दिएन। र कतिपय ठाउँमा हामीले देखेका छौँ पोका बनाएर प्याक प्याक बनाएर एउटा ठुलो चौरमा चाहिँ निश्चित दूरीमा राखिएको र निडी पिपुलहरूले त्यहाँ गएर आफै लिएर जाने तरिका पनि देखियो। त्यो तरिका राम्रो हो। त्यस कारणले हामीले अहिले फोटो खिचाउनको लागि चाहिँ त्यो गर्नै पर्छ भन्ने छैन। दुईटा व्यक्ति स्थानीय तहको पदाधिकारी फोटो खिच्नको लागि पनि एउटा साइडमा उभिने र नागरिक एउटा साइडमा उभिएर बिचमा सामान राख्दा पनि हुन्छ। त्यस कारणले यस्तो चाहिँ बिल्कुलै नगरिदिनु होला।
यसले चाहिँ मान्छेको प्रतिष्ठामाथि पनि आँच आउने काम गर्छ। कोही दिने र कोही लिने जस्तो यो व्यवहार पनि यो फोटोहरूले देखाएको छ। त्यसपछि म पनि यसमा असाध्यै संवेदनशील भएको छु। मैले भने अब सतर्क हुनको लागि उहाँहरूलाई कतिपय अवस्थामा सबै कुराहरू ज्ञान नपुगेर पनि होला, त्यसो गर्दैमा मात्रै बसिँदैन। त्यो बोरामा त खुट्टा पछाडि छ, टाउको जुन्न लागेको छ। त्यस कारणले त्यो तरिका त बिल्कुलै गलत भयो नि त। त्यो चामलको बोरामा दिने र लिनेको फोटो तपाईँले हेर्नुभयो भने उहाँहरूको टाउको 2 फिट पनि नजिक छ, तर उहाँहरूका खुट्टा मात्रै टाढा हो। त्यस कारणले त्यो त उल्टो तरिका भयो, जुन जरुरी नै थिएन। र यस्तो नगरिदिनको लागि पनि म स्थानीय तहका पदाधिकारी साथीहरू, अन्य राहत वितरण गर्ने साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यसलाई तरिका फेरेर हामीले काम गरौँ।
अर्को प्रश्न मैले तपाईँलाई स्क्रिनमा देखाइराखेको छु। बाहिरी जिल्लाबाट काठमाडौँ आएर अध्ययन गरिरहेका विद्यार्थीहरू आफ्नो घर जान पाएनन्। आज उनीहरूलाई दैनिकी सञ्चालनको समस्या भएको छ। उनीहरू व्यवस्थापनका लागि प्रदेश सरकारले केही योजना बनाएको छ मन्त्रीज्यू भनेर पवन कार्कीले तपाईँलाई सोध्नु भएको छ।
हजुर, उहाँको प्रश्न मैले पनि पढेँ। यसको जवाफ मैले अलि अरू अर्कै सन्दर्भमा अगाडि पनि राखेको थिएँ।
हजुर हजुर।
यस्ता सबै अहिले राहत वितरण चाहिँ दोहोरो नहोस् र आवश्यक व्यक्ति को हो, राहत चाहिने भन्ने कुराको पहिचान चाहिँ प्रदेश सरकारले गर्न सक्दैन। किन भन्दा त्यो चाहिँ स्थानीय तह सरकारले मात्रै गर्न सक्छ। स्थानीय तहको सरकार मात्रै सबै वडाहरूमा उहाँहरूको संरचना, उहाँहरूको प्रतिनिधि हुन्छ र त्यस्ता व्यक्तिहरूको पहिचान पनि गर्न सक्छ। हाम्रो तीन तहको सरकारको मर्म पनि त्यही नै हो। तर प्रदेश सरकारले उहाँहरूलाई गर्न सक्छ। कसरी सक्छ भने हामीले अहिले पनि स्थानीय कोषमा पैसा पठाएका छौँ राहतकै लागि, क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन व्यवस्थापन अथवा समग्रमा कोभिड-19 का विरुद्ध लड्नका लागि हामीले स्थानीय तहका सरकारहरूलाई सिड मनीको रूपमा केही पैसाहरू हामीले पठाएका छौँ र स्थानीय तहको सरकार मार्फत नै गर्ने हो। र मैले अघि पनि यसमा भने स्थानीय तहको सरकारले त्यस्ता आवश्यकता पहिचान गरेर उहाँहरूले कोसिस गर्नुभयो भने प्रदेश सरकारले पनि त्यसमा थप सहायता प्रदान गर्न सक्छ।
तपाईँहरूले यो भन्नुभयो, त्यो निर्देशन गर्नुभयो। काठमाडौँ महानगरपालिकाको मेयर विद्यासुन्दर शाक्यको अस्ति एउटा भनाइ हामीले त्यहाँ देखेका थियौँ, सोसल साइटमा हामीले पढेका थियौँ, काठमाडौँ निवासीहरूको लागि मात्रै र काठमाडौँ निवासीहरू र त्यसभित्रका विपन्न वा अभाव भएकाहरूलाई मात्रै स्थानीय सरकारले वा नगरपालिकाले हेर्छ, राहत वितरण गर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। बाहिरका अरूलाई, विद्यार्थीहरूलाई, डेरा गरेर बस्नेहरूलाई दिन सकिँदैन भन्ने प्रकारको आशय उहाँले व्यक्त गर्नुभयो नि त। पछिल्लो खास के हो, को कोलाई दिने भनेर तपाईँहरूले सूची बनाउनु भएको छैन, कुनै क्राइटेरिया वा कुनै मापदण्ड तयार छैन?
होइन, यसमा मैले अघि भने तीन तहको सरकारमा नेपाल सरकारले नै सर्कुलर जारी एउटा निर्णय गरेर स्थानीय तहको सरकारलाई राहत दिनुपर्ने व्यक्तिहरूको पहिचान गर्नु, लगत सङ्कलन गर्नु र राहत वितरण गर्नु भनेर एउटा चाहिँ भनौँ समन्वयात्मक हिसाबले आफ्ना कुराहरू सरकारले राखिसकेको छ।
त्यही त, पहिचान गर्नु भनेर भन्नु, योलाई दिनु।
अब म राख्न चाहन्छु त्यसमा यो भनिएको छैन आफ्नो स्थानीय ठेगाना भएका व्यक्तिहरूलाई मात्रै अथवा आफ्ना मतदाताहरूलाई मात्रै भनिएको छैन। अहिले पछिल्लोचोटि पनि भनिएको छ क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जहाँको भए पनि हामीले व्यवस्थापन गर्नै पर्छ। तर चुनौती त छ अवश्य स्थानीय तहको सरकारलाई काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ उपत्यकाका स्थानीय तहहरूमा आफ्नो स्थानीय मतदाता अथवा आफ्नो स्थानीय नागरिकभन्दा बाहिरबाट आएका व्यक्तिहरूको सङ्ख्या बढी छ। तपाईँ हामीलाई थाहा छ काठमाडौँ उपत्यकामा 55 लाखभन्दा बढी जनसङ्ख्याको बसोबास छ। काठमाडौँ जिल्लाको जनसङ्ख्या 17-18 लाख, अहिले 20 लाखको हाराहारीमा होला। तर त्यसको अर्थ चाहिँ भित्र रहेकालाई मात्रै गर्ने भनिएको होइन, सबैलाई जो निडी हुनुहुन्छ उहाँहरूको पहिचान गरेर गर्ने भनिएको हो। र त्यसमा चाहिँ तर स्थानीय तहको स्रोत साधनले मात्रै नपुग्न पनि सक्छ, तर पहिचान गर्नको लागि चाहिँ स्थानीय तहकै सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। स्थानीय तहको सरकारले नसकेको, पहिचान गर्न नसकेको काम प्रदेश र सङ्घीय सरकारको संयन्त्रहरूलाई गर्न लामो समय लाग्छ र स्थानीय तहले योजना बनाउनु पर्यो। प्रदेश सरकार र सङ्घीय सरकारले राहत कोषमा चाहिँ वित्तीय सहायता अथवा लजिस्टिक सहायता उपलब्ध गराएर वितरण गर्ने व्यवस्थापन गर्नु पर्यो। र यसको लागि चाहिँ मैले प्रदेश सरकारको तर्फबाट हामीले भनेका पनि छौँ, जिल्लामा जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अहिले कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर बनेको छ पछिल्लोचोटि, र त्यहाँबाट स्थानीय तहसँगको समन्वयको कार्य हुन्छ र जिल्ला स्तरमा क्राइसिस म्यानेजमेन्ट सेन्टरबाट, कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टरबाट यस्ता विद्यार्थी लगायत दैनिक ज्यालादारी गर्ने र आफ्ना ठेगानाहरू बाहिर भएका उपत्यका अथवा अन्य सहरहरूमा रहेका व्यक्तिहरूको पहिचान गर्ने र उहाँहरूलाई कुन तरिकाले राहत वितरण गर्न सकिन्छ त्यो सुझाव ल्याउनुपर्छ र हामीले उहाँहरूलाई सहायता गर्ने विधि खोज्नुपर्छ, त्यसो गर्न सकिन्छ।
भनेको तपाईँहरूले काठमाडौँमा डेरा गरेर बस्ने उपत्यका बाहिरका विद्यार्थीहरूलाई तपाईँहरूले राहत प्याकेज दिनुहुन्छ?
होइन, अहिले चाहिँ विपद व्यवस्थापन समितिबाट जुनसुकै सिफारिस हुने कुरामा प्रदेश सरकारले तयार सहयोग गर्छ। हामीले त्यही भनेका छौँ। हामीले 50 करोडको कोष अहिले नै घोषणा गरेका छौँ।
फेरि तपाईँहरूको एउटा भाषा, तपाईँहरूको एउटा यो सरकारी भाषा अमूर्त हुन्छ नि, पहिचान गर्ने, त्यसको लागि विभिन्न संयन्त्रहरू बनाउने, संयन्त्र बनाउँदा बनाउँदै पहिचान गर्दा गर्दै त स्थिति भयावह भइसकेका हुन्छ। छरितो माध्यम के हुन सक्छ? विद्यार्थीलाई तपाईँ यो कार्यक्रममा आज धेरैले हेरिराख्नु भएको छ, विद्यार्थीहरूले राहत पाउँछन् यति समयभित्र हामी यसरी व्यवस्थापन गर्छौँ भनेर तपाईँहरूसँग फास्ट ट्र्याक भन्ने हुन्छ नि, कामको फास्ट ट्र्याक के हो त, कसरी पाउन सक्छन् चाँडो, त्यो कुरा तपाईँ आज।
कामको फास्ट ट्र्याककै लागि मैले भने क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेको युद्ध स्तरमा काम गर्ने कमिटी हो, संरचना हो त्यो। अहिले छाउनीमा नेपाली सेनाको छाउनी ब्यारेकभित्र त्यसको केन्द्रीय सचिवालय अहिले रहेको छ। त्यहाँ रक्षा मन्त्रीज्यूको नै संयोजकत्वमा अरू हाई लेभलका पदाधिकारी सहित त्यहाँ रहेको छ र प्रदेशमा मुख्यमन्त्रीज्यूको नेतृत्वमा, जिल्लामा सिडिओको नेतृत्वमा रहेको क्राइसिस म्यानेजमेन्ट सेन्टरले भन्दा फास्ट ट्र्याकमा अरू केहीले गर्न सक्दैन। र यो कुरा अहिले जसरी उठेको छ, मैले भने यो समस्या लकडाउन बढ्दै जाँदाखेरि अझै बढ्दै पनि जान्छ र लकडाउन चाहिँ केही दिन बाँकी हुँदा अहिले समस्या जति छ त्यो समस्यालाई सम्बोधन गर्नको लागि छिटोभन्दा छिटो त्यो क्राइसिस म्यानेजमेन्ट सेन्टरले नै पहिचान गर्नु पर्यो। किनभने संरचनै त्यसरी बनेको हुँदैन नि त, प्रदेशको सबै जिल्लामा त्यति पदाधिकारी नै हुँदैन नि जसले पहिचान गरेर रेकर्ड उतार्ने। हामीसँग न कार्यालय हुन्छ न केही हुन्छ, त्यो किन तिन तहको सरकारको अर्थै त्यही हो। त्यस कारणले सरकारी भाषा होइन यो। यो सङ्घीयता पनि हामीले बुझ्नु पर्यो कि यही सन्दर्भमा सङ्घीय सरकारको थोरै कार्यालय, प्रदेश सरकारको झन् थोरै कार्यालय र बाँकी त सबै स्थानीय तहको मात्रै कार्यालय हुन्छ नि त स्थानीय तहमा। त्यस कारणले हामीले चाहेर पनि अहिले काठमाडौँ उपत्यकामा हामीले कसरी पहिचान गर्छौँ त? हामी दुई चारजना पदाधिकारीले लाखौँ विद्यार्थीको पहिचान त गर्न सक्दैनौँ। त्यस कारणले पहिचान गर्ने काम चाहिँ स्थानीय तहकै हो। तर राहत वितरण त मैले भने आजको आजै गर्न सकिन्छ, युद्ध स्तरमै गर्न सकिन्छ। आधै प्रदेश कोषबाट स्थानीय कोषमा रकमान्तर के अरे पैसाको वित्तीय सहायता दिने हो।
भनेको काठमाडौँमा डेरा गरेर बसेका विद्यार्थीहरूले, श्रम गर्ने, दैनिक ज्यादारी श्रम गर्ने मजदुरहरूले राहत पाउँछन्, सरकारले राहत दिन्छ चाँडै।
एउटा पाउनै पर्छ नि। मैले भने दुई तरिकाले हामीले सोच्नुपर्छ। एउटा जो हामी आफ्नै तरिकाले व्यवस्थापन गर्न सक्छौँ, सङ्कटको घडी राज्यले मात्रै हेर्नुपर्छ भन्ने सोच्ने के अरे प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्छ। जसको छ र पनि राहत लिने प्रवृत्ति पनि हाम्रो देशमा विद्यमान छ, त्यो विकृति हो। त्यस कारणले त्यो प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्छ। त्यो निरुत्साहित गर्ने बित्तिकै निडी पिपुल अथवा चाहिने आवश्यक अत्यावश्यक सरकारको सेवा चाहिने नागरिकको सङ्ख्या, विद्यार्थी या ज्यालादारी मजदुरको सङ्ख्या घटेर आउँछ। जब घटेर आउँछ त हामी तत्काल उहाँहरूलाई रेस्पोन्स गर्न सकिहाल्छौँ र त्यही तरिकाबाट जानुपर्छ।
हुन्छ। अब यो सँगै म तपाईँलाई चाहिँ अर्को विषय, जस्तो काठमाडौँ उपत्यकामा वा कुनै ठाउँमा श्रम गर्दै गरेका मजदुरहरू वा कुनै ठाउँमा कुनै जिम्मेवारीमा बसेका व्यक्तिहरू अहिले यो कुनै समस्या परेर उनीहरू काठमाडौँ बाहिर जान चाहनुहुन्छ, तपाईँहरूले जिल्ला प्रशासन कार्यालय आदि इत्यादिले पास पनि दिने अथवा एक्जिट हुनलाई पास, भ्यालीबाट एक्जिट हुनलाई पास दिने, कोही मरिमराउ पर्यो, कोही त्यस्तै समस्यामा परेका विशिष्ट विशिष्ट मान्छेहरूलाई काहीँ आवत जावत गर्न दिनु पर्यो भने त्यो जिल्ला प्रशासन कार्यालयले गर्ने गरेको छ। खास कस्ता मान्छेले चाहिँ यो पासको सुविधा पाउन सक्छन्?
यो पास खासमा भन्ने हो भने यो कोभिड-19 का विरुद्ध परिचालित जनशक्तिको लागि हो। स्वास्थ्य कर्मीहरूको कुरा होला, कर्मचारीहरूको कुरा होला, राजनीतिक पदाधिकारीको कुरा होला, यससँग संलग्न अन्य व्यक्तिहरूको कुरा, त्यसको लागि यो पास हो। पहिलो कुरा हामीले यसरी बुझ्न जरुरी छ। दोस्रो, तपाईँले भने जस्तै मान्छेको जीवन रक्षाको लागि कुनै त्यस्तो व्यक्तिलाई कहीँ एक ठाउँबाट अर्को ठाउँमा पठाउनु पर्यो भने सिडिओ कार्यालयमा उहाँहरूले प्रमाणका आधारमा पास दिन सक्नुहुन्छ। त्योभन्दा बाहेक अहिले लकडाउनको अवस्थामा पास दिएर जाने आवत जावत गर्न मिल्दैन। अरू समस्याहरू, अरू चुनौतीहरूलाई हामीले फेस गर्नुपर्छ। अरू आफ्ना व्यक्तिगत समस्याहरू होलान्, ती समस्याहरूलाई फेसै गर्नुपर्छ। किन भन्दा लकडाउनले त आम पिपुललाई असर गरेको छ नि, कसैलाई गरेको कसैलाई नगरेको भन्ने भएन। अघि नै भनियो, यो श्रम गर्ने र भाडामा बस्ने व्यक्तिहरूलाई जसको चाहिँ आर्थिक अभाव अरू कारणले गर्दाखेरि समस्या पर्यो, त्योभन्दा बाहेकका समस्या त सबैको लागि, घरमा बस्नु परेको समस्या सबैको लागि उत्तिकै समस्या हो। त्यस कारणले पास छोड्ने भन्ने कुरा होइन। मान्छेको जीवन रक्षाको हकमा प्रमाणको आधारमा जिल्ला प्रशासन कार्यालयले पास दिन्छ, अरू व्यक्तिलाई पास दिन मिल्दैन।
अब अन्तिम अन्तिमतिर आइरहेको छौँ हामी। अब छोटो कुरा गर्छौँ। जस्तै अहिले यो कोरोना भाइरसको विरुद्धमा सबैभन्दा फ्रन्टमा बसेर लड्ने भनेर स्वास्थ्य कर्मीहरूलाई भनिएको छ। केही दिन अगाडि मैले एकजना डाक्टरसँग कुरा गरेको थिएँ। सरकारले पहिलो पङ्क्तिमा उभिएर कोरोना भाइरसको विरुद्ध लड्न स्वास्थ्य कर्मीहरूलाई जिम्मेवारी दियो, तर जिम्मेवारी मात्रै दियो, फ्रन्ट लाइनमा उभ्यायो मात्रै, तर आवश्यक इक्विपमेन्ट दिएन, पर्याप्त इक्विपमेन्टको व्यवस्था गरेन भन्ने गुनासो छ एकातर्फ। अर्कोतर्फ सुरक्षा निकायहरू असाध्यै सशक्त ढङ्गले लागिराख्नु भएको छ, उहाँहरूलाई पनि यो सङ्क्रमणको उत्तिकै खतरा छ। उहाँहरूको बारेमा चाहिँ सरकारको के सोच छ, खास उहाँहरूलाई के मिल्यो के मिलेन?
यो स्वास्थ्य औजार उपकरण बिना अथवा हतियार बिना लड्न पठायो सरकारले भन्ने प्रतिक्रियाहरू हामी आफैले पनि दिएका छौँ, विभिन्न नागरिकहरूले पनि र स्वास्थ्य कर्मीहरूबाट नै आएको छ। त्यो अवस्था चाहिँ वास्तवमै होइन। अहिले त्यसरी मूल्याङ्कन गर्न जरुरी छैन मलाई लाग्छ, किनभने अहिले हामीले आफ्नो स्वास्थ्य संस्थाहरूमा औजार उपकरण न्यूनतम रूपमा सुरुका दिनदेखि नै व्यवस्थापन गरेका छौँ। तर हाम्रो बुझाइमा समस्या भयो। कोरोना भाइरस सुन्ने बित्तिकै एउटा मान्छे कोही सामान्य ज्वरो, सामान्य अरू रोग लागेर अस्पताल आयो भने पनि पिपी सेट लगाएर नै उसको चाहिँ अब उपचार गर्नुपर्ने जस्तो खालको बुझाइ चाहिँ स्वास्थ्य कर्मीहरूमा, आम नागरिकहरूमा त्यो भयो, त्यो होइन। अहिले WHO प्रोटोकलमा पनि, हाम्रो राष्ट्रिय प्रोटोकलमा पनि हाइली सस्पेक्टेड व्यक्तिहरूको स्वाब कलेक्सन गर्नु पर्दाखेरि, उहाँहरूको उपचारमा संलग्न हुनुपर्दाखेरि हामीले पूर्ण पिपी सेट लगाउनुपर्छ र सङ्क्रमित व्यक्तिले पनि पिपी सेट लगाउनुपर्छ पोजिटिभ केस भइसकेपछि। बाँकीको हकमा फिभर क्लिनिकमा न्यूनतम सुरक्षात्मक उपायहरू अवलम्बन गरेर इन्फ्रारेड थर्मोमिटर भन्छौँ हामी, जसले अलि टाढेबाट व्यक्तिलाई टच नगरिकन प्रकाशको सहायताले नै तापक्रम नाप्छ, N95 mask लगाएर र एउटा चाहिँ तपाईँको ट्रायज बनाएर सुरक्षित ठाउँ बनाएर त्यो सुरक्षित ठाउँबाट निश्चित दूरीमा बसेर बिरामीको स्वास्थ्य हिस्ट्री, केस हिस्ट्री पनि लिन सकिन्छ, उहाँको फिभर टेस्ट पनि गर्न सकिन्छ, व्यक्ति सुरक्षितै भएर गर्न सकिन्छ, त्यहाँ फुल पिपी सेट लगाउनु पर्दैन। र जहाँ सङ्क्रमित व्यक्ति अथवा हाइली सस्पेक्टेड व्यक्तिहरू आइसोलेसनमा जानुपर्ने हकमा अहिले सबै ठाउँमा पिपी सेट लगाएरै जानुभएको छ, पिपी सेटको व्यवस्था भएको छ र यो भनेको जति हुँदा पनि नपुग्ने सामान हो। त्यस कारणले सरकारले स्टक राख्दै जहाँ जति बेला आवश्यक पर्छ त्यहाँ त्यति बेला सप्लाई गर्छ। अहिले पनि न्यूनतम सबै स्वास्थ्य संस्थामा हामीले उपलब्ध गराएका छौँ र भोलि कुनै ठाउँमा बिरामीको सङ्ख्या बढ्यो भने त्यो ठाउँमा तत्कालै पुर्याउन सक्ने गरी हामीले स्टक पनि राखेका छौँ। त्यस कारणले अहिले त्यो अवस्था होइन। र अर्को कुरा उहाँहरूलाई मोटिभेट गर्ने, हजुर तपाईँले केही भन्न खोज्नु भएको, अर्को कुरा उहाँहरूलाई, हजुर भन्नुहोस्।
अनि अब म तपाईँलाई अर्को विषयमा आउन चाहन्छु, अर्को विषयमा म आउन चाहन्छु। जस्तो के सरकारले केही समय अगाडि प्राइभेट हस्पिटलहरूलाई नागरिकलाई सेवा सुविधा दिन, स्वास्थ्य सेवा दिनको लागि भनेर भन्यो, तर कतिपय अस्पतालहरूले सामान्य ज्वरोको बिरामी, अब कोरोना भाइरससँग मिल्दोजुल्दो कतिपय यो सिजनल फ्लू जस्ता बिरामीहरू वा अरू बिरामीहरू आउँदाखेरि पनि उनीहरूले टेस्ट गरेनन्। सरकार, यो धेरै नागरिकहरूको प्रश्न उठ्यो, हामीले पनि विद्यार्थी सङ्गठनहरूले पनि कुरा उठाए। स्वास्थ्य सेवाको लागि खोलिएका निजी अस्पतालहरूले स्वास्थ्य सेवा दिन सकेनन् भने, दिन मानेनन् भने ती अस्पतालहरूको लाइसेन्स खारेजी गर्नुपर्छ भन्ने एउटा कुरा उठ्यो। यसबारेमा निजी अस्पतालहरूले किन यो गर्दाखेरि पनि सरकारले केही गर्न सकेन? बागमती प्रदेशको सरकारले निजी अस्पतालहरूलाई किन केही भन्न सकेन नि?
हामीले निजी अस्पतालहरूलाई भन्यौँ, जब यो गुनासोहरू आयो र निजी अस्पतालहरूसँग हामीले 13 जिल्लाको स्वास्थ्य कार्यालयहरू मार्फत निजी अस्पताल पनि दुईटा क्याटेगोरीमा, एउटा प्रदेश सरकार मातहत रहने, एउटा सङ्घीय सरकार मातहत रहने हुन्छ। हामीले 200 बेड सङ्ख्या अथवा सो सरभन्दा कमका अस्पतालहरूलाई मात्रै नियमन गर्ने अनुमति दर्ता खारेजी लगायतका कामहरू गर्न सक्छौँ प्रदेश सरकारले अहिले हाम्रो कानुन अनुसार। त्यस कारणले हामीले ती सबै अस्पतालहरूलाई पब्लिकली पनि आह्वान गऱ्यौँ र विभिन्न माध्यमबाट उहाँहरूलाई सहकारी गरेर पनि हामीले कुरा गऱ्यौँ। तपाईँहरूसँग दुईटा विकल्प छ। एउटा विकल्प तपाईँहरूले स्वास्थ्य संस्थाबाट साबिक बमोजिमको साबिक केसेसहरूमा नियमित स्वास्थ्य सेवा दिनैपर्छ र दोस्रो आइसोलेट बेड सञ्चालन गर्ने सवालमा तपाईँहरूको बेड सङ्ख्याको आधारमा तपाईँहरूको क्षमता।